फाइनली लामो समयपछि बलिदान मुभिजको अफिसियल पोस्टर रिलिज भएको छ। यो पोस्टरमा धेरै कुरा लुकेको छ। पोस्टरलाई डिटेली एनालाइसिस गर्दा यो मुभिज कतिको ब्रुटल हुन सक्छ र कतिको खतरनाक हुन सक्छ भन्ने कुरा पनि बताउँछ। तपाईहरूलाई सबै कुरा बताउने छु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। टोटल चारवटा अफिसियल पोस्टर रिलिज गरेको छ। त्यो चारवटै पोस्टरबाट चारवटा पात्रको फर्स्ट लुक रिभिल भएको छ। फर्स्ट पोस्टरमा सन्तोष सेनले निर्वाह गरेको पात्रले अलौकिक शक्तिमाथि ठुलो आस्था राख्छ। देवी देवताको अपोजिटमा नेगेटिभ इनर्जी प्रयोग गर्ने खालको पात्र जस्तो देखिन्छ। यो पात्रले मुभीमा कतिको इम्प्याक्ट पार्छ भन्ने कुरा म तपाईलाई यो भिडियोको लास्टमा बताउने छु। सेकेन्ड पोस्टरमा हेमन्त बुढाथोकीले निर्वाह गरेको पात्रलाई रिभिल गरेको छ। डाइरेक्टर सन्तोष सेनले नै भने अनुसार सयौं चलचित्रमा खतरनाक खलनायकको भूमिकाबाट आफ्नो अलगै पहिचान बनाउन सफल भएका हेमन्त बुढाथोकी, जसको उपस्थितिले पर्दामा मात्र होइन कथाको नै हड्डी कापिन्छ। यो कुरालाई नोटिस गर्दा हेमन्त बुढाथोकी पावरफुल नेगेटिभ क्यारेक्टरमा देखिन्छ होला। यो पात्रले मुभीमा हिंसाको चरम सीमा पार गर्नेछ जस्तो मलाई लाग्छ। अब कुरा गरौँ थर्ड पोस्टर, अर्पण थापाले निर्वाह गरेको पात्रको बारेमा। यो पात्रलाई हेर्दा लाग्छ एउटा ठुलो धनक्कर व्यक्ति, जसलाई तराईमा महाजन भनेर सम्बोधन गरिन्छ, त्यस्तो टाइपको पात्र हो र सायद यो पात्र एउटा ठुलो पोलिटिसियन पनि हुन सक्छ। र यो पात्रको एक्सप्रेसन हेरेर लाग्छ यो एउटा इगोइस्टिक क्यारेक्टर हो, जो आफ्नो इगो सेटिस्फ्याक्सनको लागि जे पनि गर्न सक्छ। पैसा र पावरको दमले जनतामाथि शोषण गर्ने टाइपको क्यारेक्टर हुनेछ। अब कुरा गरौँ फोर्थ पोस्टरको, जसमा ऋचा शर्माले निर्वाह गरेको पात्र छ। यो पात्र धेरै पीडित र शोषित देखिन्छ। मुभीमा हरेक कुराको मर्म बुझेको पात्र हुनेछ, जसले आफ्नो सबै थोक गुमाइसकेको छ यो कथामा। तर मलाई लाग्छ पापीहरूको सर्वनाशको मुख्य कारण यही पात्र हुनेछ भनेर, जस्तै महाभारतमा द्रौपदी पाण्डवहरूको सर्वनाशको कारण बनेको थियो। अब कुरा गरौँ सन्तोष सेनको पात्रको बारेमा। मलाई लाग्छ दशैं फुलपातीमा यही पात्रलाई काली माताको बलि चढाउनेछ यो मुभिजको मुख्य क्यारेक्टर समीर भट्टले। ओभरअल यो पोस्टरहरूलाई देखेर मनमा एक्सपेक्टेसन हाई भएको छ, धेरै कुरा जान्ने जिज्ञासा बढेको छ। अन्त्यमा यही भन्न चाहन्छु कि पोस्टरहरूलाई देखेर मैले बनाएको थ्योरी हो यो। यो कुरा मुभीमा सही पनि हुन सक्छ, गलत पनि हुन सक्छ। तपाईहरूलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला र यो भिडियो लाइक गरेर च्यानल सब्सक्राइब गर्नुहोला। तपाईहरूको लागि फेरि लिएर आउनेछौँ नयाँ नेपाली अपडेटहरू, मुभी रिभ्यूहरू, ट्रेलर रिभ्यूहरू, टिजर रिभ्यूहरू। So don't forget to subscribe us. Thank you.